मन लगाउनको लागि के गर्नुपर्छ भन्दाखेरि भरिसके सत्पुरुषको सङ्गत गर्नुपर्छ, साधुको सङ्गत गर्नुपर्छ। कसको? साधु। अब साधु भन्नेपछि पनि त अब कुन कुन खाले साधु होइन त? रातो लाउने हो कि सेतो लाउने हो कि जटा पाल्ने हो कि मुण्डन गर्ने हो कि खराउ लाउने हो कि चाँदीका छाता ओढ्ने हुन् कि पहेँलो झन्डा बोकाउने हुन् कि कस्ता चाहिँ साधु? होइन, होइन, होइन। स्वरूप र वेशभूषा त एउटा मूर्खले पनि डक्टरको ड्रेस लगाउँदाखेरि पाउँछ, ड्रेस लगाउन जसले पनि पाउँछ नि, होइन? एकपल्ट फेरि भन्नुहोस् त, राधे राधे। हेर्दाखेरि उस्तै हुन्छन् अरे दुईटा काग र कोइली, होइन त? हेर्दा लगभग उस्तै हुन्छ, तर छुट्टिन्छन् कति बेला? जति बेला बोली निस्किन्छ त्यति बेला, उसको क्वालिटी जति बेला देखिन्छ त्यति बेला। ठिक त्यस्तै साधु पनि क्वालिटीको नाम रहेछ, स्वरूपको नाम होइन रहेछ। यहाँ कतिपय चारवटा क्वालिटी विशेष गरेर भनिएको छ। यदि यी लक्षण देखिन्छन् घर गृहस्थीमा बसेको व्यक्ति पनि साधु, र यदि यी लक्षणमध्ये एउटै पनि भेटिँदैनन्, चाहे खोलाका बगरमा चिम्टा गाडेर खरानी दलेरै बसेको किन नहोस्, त्यो असाधु। यो बुझ्नु पर्यो। हिजो बेलुका नारदले भन्दै हुन्थ्यो पाखण्डा निरता सन्त, होइन त? बस त्यही बुझ्नु पर्यो। के हुन् त ती लक्षणहरू साधुका पहिचानहरू? तितिक्षवा कारुणिका सुहृदा सर्वदेहिना अजाता शत्रव शान्ता साधव साधुभूषण। तितिक्षव साधुको पहिलो लक्षण ध्यान दिएर सुन्नुहोला र बुझ्नुहोला। साधुको पहिलो लक्षण भनेको के हो? तितिक्षु। तितिक्षु भनेको सहनशीलता। साधुको आभूषण हो अरे। कसैले प्रशंसा गरिदिँदैमा खोर्सानीमा चढिहाल्ने, कसैले खै त्यो कुर्सी यता दिन दिनु भन्दा त मलाई कुर्सी लिन आउने, तेरो कुर्सी उठाउन आएको म यहाँ होइन। साधुमा त्यो देखिँदैन। पहिलो लक्षण हो सहनशील। यदि घर गृहस्थीमै बसेको व्यक्ति पनि सहनशील छ भने ऊ पनि साधु हो। दोस्रो लक्षण कारुणिका, करुणाले युक्त हृदय जसको छ, दयाले युक्त, करुणाले युक्त। करुणा कस्तो? भरिसके आफन्तभित्र होइन, बाहिर। आफन्तमा त पशुले पनि दया गर्छ, होइन त? थोरै बाहिर, जहाँ स्वार्थ छैन त्यहाँ। तेस्रो आभूषण सुहृद सर्वदेहिनाम, सर्वदेहिनाम सुहृदः वसुधैव कुटुम्बकम। आफन्तको भन्दा पृथ्वी नै मेरो मित्र, दुनियाँमा शत्रु कोही छँदै छैन। सुहृदता, अपनत्व, आफ्नोपन। सर्वदेहिना, मेरो परिवार, मेरो रिश्ता, मेरो सम्बन्ध, मेरो नाता गोता त्यहाँ मात्रै होइन आफ्नोपन, मानवमा मात्रै होइन आफ्नोपन, देहिना, देहधारीणा। यही प्रसङ्गमा अब एकैछिनमा कपिलदेव भगवानले भनेको छ उपासनाको पद्धतिलाई लिएर। भगवान कपिलदेव भन्नुहुन्छ कि आफूले बनाएका ढुङ्गाका मूर्तिमा चाहिँ मेरो दर्शन गर्ने, अनि मैले बनाएका यी मूर्ति चल्ने फिर्ने मूर्तिमा चाहिँ भगवान नदेख्ने, त्यस्ताले त भस्मनी ज्योतिष भनेको छ। खरानीमा होमादि गरे जस्तै हो। मन्दिरमा पूजा गर्ने जीवको अपमान गर्ने, त्यो चाहिँ कस्तो अरे भन्दाखेरि खरानीमा आहुति दिए जस्तो। त्यसो हुनाले सुहृदः सर्वदेहिना, देहधारी प्रति सुहृदता साधुको यो तेस्रो पहिचान। चौथो लक्षण अजात शत्रवः शान्त साधव साधुभूषण। अब जसको सुहृद सर्वदेहिनां भइदियो, देहधारी सबै सुहृद भए भनेपछि शत्रु कहाँ रह्यो? शत्रु कहीँ छ? कोही पनि हुँदैन। जसको शत्रु नै छैन ऊ जिन्दगीमा कहिले अशान्त हुँदै हुँदैन। त्यही भएर उसको स्वभाव कस्तो हुन्छ? शान्ता, सधैँभरि शान्त। नाम त छ नि शान्तिराम, हैन? तर हेर्ने हो भने सबैभन्दा अशान्तिराम उनी कुदिराखेको छ, हैन? नामले मात्रै काम भएन नि हजुर, काम चाहियो। नाम होस् नहोस् आफ्नो ठाउँमा छ, तर काम चाहिँ हुनु पर्यो। पहिले पहिले काम अनुसारको नाम हुन्थ्यो, र अहिले जसको सिङ छैन उसकै सुनिया होला नि, होइन त? यी यदि लक्षण कसैमा देखा परे बुझ्नु पर्यो त्यही साधु हो, उसको सङ्गतले जीवनलाई पार लगाउँछ। त्यस्ता व्यक्तिको सङ्गत यदि गर्न पाइयो भने के हुन्छ? सतां प्रसङ्गान् मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा तज्जोषणादास्वपवर्गवर्त्मनि श्रद्धारतिर्भक्तिरनुक्रमिष्यति। सतां प्रसङ्गान्, सज्जनको सङ्गत गरियो भने के हुन्छ? भगवान भन्नुहुन्छ मेरा चर्चा चल्छन्, यानि कि ईश्वरीय चर्चा चल्छन्। मम वीर्य संविदः भवन्ति हृत कर्ण रसायना कथा। कानलाई पनि मधुर लाग्ने, हृदयलाई पनि फाइदा गराउने सुन्दर भगवानका चरित्रहरूको चर्चा हुन्छन्। सुन्छ, पहिले त्यति मन लाग्दैन, बिस्तारै बिस्तारै सङ्गत अब उसैको छ, अलि श्रवण बढ्दै जान्छ, सुन्दै जान्छ, चाह बढ्दै जान्छ, इच्छा बढ्दै जान्छ। अनि एक दिन के हुन्छ, मनमा श्रद्धा जागृत हुन थाल्छ ईश्वरप्रति। त्यही श्रद्धा जब बलवान भएर जान्छ, रति नाम परिवर्तन भइदिन्छ। अनि त्यही रति एक दिन यस्तो भइदिन्छ, भक्ति अनुक्रमिष्यति, भक्तिको रूपमा परिवर्तित भइदिन्छ। भक्ति भनेको के हो? भक्ति भनेको केलाई भक्ति भनिन्छ थाहा छ हजुर? सजिलो छ यसको अर्थ, सजिलो गरी सम्झौँ। भक्ति भनेको प्रेम। दुनियाँप्रति प्रेम गरियो आसक्ति भयो, भगवानप्रति प्रेम गरियो भक्ति भयो। चिज त्यही हो प्रेम, तर कति जति दुनियाँप्रति गरिन्छ त्यति है। जस्तो आफूप्रति भनौँ न, जति यो नाशवान शरीरप्रति हाम्रो प्रेम छ, अलिकति केही हुनुहुन्छ त यसले हजार काम छोडेर कुदिन्छ कथा हो यसका लागि हो। जुन दिन त्यतिको प्रेम ईश्वरप्रति हुन्छ त्यो दिन बस सम्झिनु पर्यो कि भक्ति आएछ जीवन। श्रद्धा रति भक्ति अनुक्रमिष्यति। के त्यो सम्भव छ र? बिल्कुल छ, हुन्छ, तर थोरै है। राम्रो वस्तु सर्वत्र पाइँदैन है, जहाँ सर्वत्र पाइन्छ त्यो वस्तुमा त्यति धेरै क्वालिटी हुँदैन। बहुमूल्य वस्तु भनेको सीमित हुन्छ। र भक्ति साधनामा लागेका यस्ता महात्मा महापुरुषहरू यो दुनियाँमा नभएका त होइन, तर दुर्लभ चाहिँ हुन्छ। उनीहरूको सोच चाह हुँदैन धेरै मिडिया तन्त्रमा आउने, धेरै प्रचारबाजीमा आउने, धेरै संरचनाहरूमा फस्ने, उनीहरू त एकान्त प्रिय हुन्छ। भक्त्या पुमान् जात विराग ऐन्द्रियात् दृष्ट श्रुतान्माद रचनानुचिन्तया के? विराग इन्द्रिया, इन्द्रियहरूबाट बिस्तारै बिस्तारै वैराग्य गराइदिन्छ। जबसम्म भक्ति छैन, आसक्ति छ, त्यतिन्जेलसम्म इन्द्रियको प्रतिपूर्तिको लागि जीव कुद्छ, लागि पर्छ, मरिहत्ते गर्छ। तर जुन दिन भक्ति प्रबल भइदिन्छ त्यो दिन इन्द्रियहरूबाट विरक्ति आफै हुन्छ। जसरी भोजन गर्दै गएपछि अघाउने क्रम आफै हुन्छ, त्यो छुट्टा छुट्टै हुँदैन। भोजन पहिले गरिसकौँ अनि अघाउनेतिर लागौँ, त्यो हुन्छ त? हुँदैन नि। भोजनको साथसाथ अघाउने काम पनि हुँदै जान्छ। ठिक त्यस्तै भक्तिको साथसाथ वैराग्य पनि स्वतस्फूर्त रूपमा हुँदै जान्छ। एक दिन चित्तस्य यत्तो ग्रहणे योगयुक्तो यतिष्यते ऋजुभिर्योग मार्गैः, योग मार्गबाट चित्तलाई यति स्वच्छ उसले बनाउँछ कि भगवानको योग्य चित्तलाई बनाइदिन्छ। तर भक्त पनि धेरै प्रकारका हुन्छन् माता, धेरै प्रकारका भक्त, धेरै प्रकारको भक्ति। त्यो भक्ति गर्न सबैभन्दा सजिलो ध्यान मार्ग, अघि मैले भनेको थिएँ द्वितीय स्कन्धमा कि तृतीय स्कन्धमा आउँछ, त्यति बेला चर्चा गर्छु है भनेको थिएँ। ध्यान चिन्तन कसरी गर्ने? सबैभन्दा पहिला त कि चित्तलाई चञ्चलताबाट रोक्ने, ब्रेक लगाउने, मन चित्त एकाग्र होस्। कसरी सम्भव हुन्छ? त्यो पनि प्राणायामद्वारा सम्भव हुँदो रहेछ। प्राणस्य शोधयेन् मार्गं पुरकुम्भकरेचकै प्रतिकूलेन वा चित्तं यथास्थिरम् अचञ्चलम्। प्राणस्य मार्गं शोधये, प्राणको मार्गलाई स्वच्छ बनाउने, शुद्ध गराउने कसरी? पुर कुम्भक रेचकै, यो तीनवटा पद्धति हुन्छ, रेचक कुम्भक पूरक प्राणायामको विधि हुन्छ। जस्तो एउटा नर्मल विधि भनौँ, रेचक कुम्भक पूरक भनेको जस्तो बुढी औँलाले रिढको हड्डी सिधा गरेर बस्ने, आँखा बन्द गर्ने र बुढी औँलाले दाहिनेपट्टिको नाकको छिद्र बन्द गर्ने, मुख पनि बन्द गर्ने, देब्रेपट्टिको छिद्रबाट बिस्तारै श्वास माथि लिने। त्यति बेला आँखा चिम्लिएको हुन्छ, नाभि प्रदेशमा नारायणको ध्यान गर्ने भन्छ है यो प्राणायाम। यसको मतलब के भन्दा नाभिभन्दा तलको प्राणवायुलाई त्यहाँ केन्द्रित गरियो, जहाँ सोच हुन्छ त्यहाँ ध्यान केन्द्रित भएको हुन्छ हैन। त्योभन्दा मुनिका प्राणवायु त्यहाँ आए। कतिन्जेल? जतिन्जेल आफ्नो क्षमताले भ्याउँछ त्यतिन्जेल, जबरजस्ती होइन फेरि। अनि जहाँ अब सकिँदैन, योभन्दा धेरै गर्नु हुँदैन भन्ने भयो, दुवै नाक बन्द गरिदिने, आँखा पनि बन्द छ, नाक पनि बन्द छ, मुख पनि बन्द छ, त्यो कन्डिसनमा नाभिबाट माथि हृदय प्रदेशमा आउने ब्रह्माजीको ध्यान गर्ने अरे। कुनै एउटा मन्त्र लिने साथमा, किन ध्यान मन्त्रतिर बाँधियो सधैँ होइन। गाई घाँटीमा पनि बाँध्नुपर्छ, उता किलामा पनि बाँध्नुपर्छ, अनि बाँधिन्छ होइन त, दुईतिर चाहियो नि त बन्द। त्यसो हुनाले मन लगाइँदैछ यता चिन्तनमा, तर त्यतिले मात्रै थामिँदैन अरे, मन्त्र पनि चाहिन्छ अरे। अनि मन्त्रको दाम्लोले मन यो किलामा गयो भने चाहिँ अनि मजाले बाँधिन्छ। हृदय प्रदेशमा चिन्तन कसको गर्ने? ब्रह्माजी। नारायणको नाभिबाट कमल यहाँसम्म आयो, यहाँ चतुरानन ब्रह्माजी हुनुहुन्छ। आँखा चिम्लेर दर्शन गर्ने कोसिस गर्ने, कतिन्जेल त्यहाँ पनि सकुन्जेल, जबरजस्ती होइन। भरे थुन्या थुनै भइदियो भने त हररिन्छ। अनि तेस्रो पल्ट पहिला जहाँ बुढी औँलाले बन्द गरेको थियो त्यताको बाटो खोल्ने, अनि बिस्तारो श्वास छोड्ने, आँखा मुख बन्द छ नाकबाट है। त्यति बेला यहाँ रुद्र भगवान शङ्करको चिन्तन गर्ने, यहाँ संहारक शिव हो नि, कि म भित्र त्यस्ता कुनै दुर्विकारहरू छन् भने नाश भएर जाए। यदि यो विधिलाई अपनाइयो बिस्तारै बिस्तारै उल्टा सिधा लोम विलोम भन्छ, रेचक कुम्भक पूरक, पूरक कुम्भक रेचक, अनुलोम विलोम भन्छ होइन। त्यसले के हुन्छ अरे त भन्दा ध्यान चित्त एकाग्र हुन थाल्छ। जो हामी यहाँ एकाग्र गर्दै लान्छौँ, बानी पर्छ अरे उसलाई, जहाँ लगायो त्यहाँ लाग्छ।
जहाँ एकाग्र चित्त भयो अनि चित्तमा सुन्दर परमात्माका चरणको चिन्तन गर्ने। कस्ता चरण? सञ्चिन्तयेद् भगवतश्चरणारविन्दम् वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम्। सञ्चिन्तये, अति राम्ररी चिन्तन गर्ने। भगवतः चरणारविन्दम, भगवानका चरणारविन्दको कस्ता छन् ती चरणहरू? वज्र अंकुश ध्वज शर द्वारा चिन्हित छन्। ती चिन्हहरू उहाँका चरणमा खोज्ने, चित्तमा ती चरण चिन्तन गर्ने, त्यो चरणमा ती चिन्हहरू खोज्ने। आँखा चिम्लिएर नि अगाडि जो नख प्रदेश हुन्छ अलिकति उत्तुङ्ग, अलिकति उठेका छन्, थोरै लालिमाले युक्त छन्। उत्तुङ्ग रक्त विलसन नख चक्रबालम, नखमा बालचन्द्रमा जस्तो अलिकति देखा परेको छ। ज्योत्स्नाभिराहतमहत् हृदयान्धकारम्, ती चरण यति प्रकाशित छन्, चित्तमा ती चरणलाई राखेको उसका प्रकाशले गर्दाखेरि चित्त प्रकाशित बनाइदिएको छ। त्यस्तो चिन्तन गर्ने, बिस्तारै बिस्तारै चरणबाट चिन्तन बढाउँदै बढाउँदै माथि ल्याउने। जानुद्वयम, भगवानका घुँडाको चिन्तन गर्ने, हुँदै हुँदै भगवानको उदरको चिन्तन गर्ने, भगवानको उरुको चिन्तन गर्ने, भगवानको हृदय प्रदेशको चिन्तन गर्ने, वक्षस्थलको चिन्तन गर्ने, कण्ठको चिन्तन गर्ने, जहाँ चाहिँ कौस्तुभ मणि बडा सुशोभित भएको छ त्यो चिन्तनमा दर्शन गर्दै जाने। मुख प्रदेशमा धेरै बेर नअल्मलिने, किन? माया त्यहाँबाट निस्किन्छ। शिरसम्म जाने पाउबाट, अनि फेरि शिरबाट पाउसम्म ल्याउने, त्यो चित्तलाई बाटो दिने। एउटा महात्माले भूतलाई भनेको थियो अरे, हराएको थियो अरे कि बाँसमा चढ्ने र ओर्लिने काम गर्ने हो, त्यही मनलाई पनि त्यो चढ्ने र ओह्राल्ने काम गरेको, ठेगान लगाएको, परमात्माको चिन्तनमा एकाकार गराएको। यसरी जुन दिन चिन्तनमा संलग्न रहन्छ जीव, एक न एक दिन, एक न एक दिन ऊ प्रबल भक्त बनेर निस्किन सक्छ। तर यी भक्त पनि अलिक तीन चार प्रकारका यहाँ चर्चा गर्नुहुन्छ। कस्ता कस्ता? अभिसन्धाय यो हिंसां दम्भं मात्सर्यमेव वा संरम्भे भिन्न दृग्भावं मयि कुर्यात् स तामस। तामसः यानि कि निम्न कोटिको तमोगुणी भक्त, त्यो को हो अरे भन्दाखेरि मेरो पूजा चाहिँ गर्छ तर दम्भम मात्सर्यमेव वा, दम्भमा आएर आरिस गरेर फलानाले यति खर्च गर्यो त्योभन्दा अलिकति मास्तिर म गर्छु, होइन त? दम्भ देखावटीपनमा। र साथसाथमा यह हिंसा, पूजाको नाममा जसले हिंसा गर्छ, भक्त त हो, तर त्यो कुन श्रेणीको हो? तमोगुणी, निम्न श्रेणीको। एकपल्ट भन्नुहोस् त राधे राधे। कुन श्रेणीको अरे? निम्न, तमोगुणी। सेकेन्ड नम्बर, त्योभन्दा मास्तिरको, त्यो चाहिँ कस्तो हुन्छ अरे? विषयान अभिसन्धाय यशः ऐश्वर्यमेव वा अर्चादौ अर्चयेद् यो मां पृथक भाव सराजस। विषयान अभिसन्धाय, अनेक प्रकारका विषयहरूको तृप्तिको लागि पूजा गर्दैछ, भक्ति गर्दैछ। यशः ऐश्वर्यम एव वा, यश कमाउनको लागि या ऐश्वर्य प्राप्ति गर्नको लागि भक्ति गर्दैछ। अर्चादौ अर्चय, यानि कि मूर्तिको चाहिँ पूजा गर्छ तर अरूतिर मलाई देख्दैन, भिन्न दृक भाव, भेद दृष्टि छ भने त्यो रजोगुणी भक्त भनेर जान्नु, कामना गरेर भक्ति गर्दैछ। अब त्योभन्दा अर्को मास्तिर एउटा छ, जसलाई सात्विक भनिन्छ, त्यो कस्तो? कर्म निर्हारमुद्दिश्य परस्मिन् वा तदर्पणम् यजेर्यष्टव्यमिति वा पृथक भाव सात्विका। हैन, पूजा गर्नुपर्छ, पूजामा यो वस्तु चल्छ, यो वस्तु चल्दैन, यो राम्रो हो, यो नराम्रो हो, छुट्याउँछ, जे जस्तो गर्छ तत् अर्पणम, उसले समर्पण पनि गर्छ। यो सात्विक भक्त। तर त्योभन्दा मास्तिर पहिलो श्रेणीको अर्कै छुट्टै छ भक्त फेरि, निर्गुण जसलाई भनिन्छ। त्यो चाहिँ कस्तो हुन्छ? मद्गुण श्रुति मात्रेण मयि सर्वगुहाशये मनोगति अविच्छिन्न यथा गंगाम्बसम्बुधौ। भक्ति गर्छ निष्काम, कामना रहित। सकाम सात्विकमा पर्दो रहेछ र निष्काम कामना होइन, कर्तव्य सम्झेर भक्ति गर्छ, जसको सधैँभरि इच्छा मेरा कथा सुन्ने, मेरो चर्चा सुन्ने, मेरो दर्शन गर्ने, मलाई वन्दन गर्ने, मतिर उसको मन यति मजाले लागिदिएको हुन्छ। यथा गङ्गाम्बसम्बुधौ, गङ्गा हिमालयबाट प्रकट भएकी गङ्गा रोकिन्छन् कहाँ भन्दा सागर। बीचमा कैयौँ बाँध बाँध्ने कोसिस गर्ला त्यहाँको सरकार, होइन त? हाम्रै कौशिकी चाहे जतिसुकै बाँध बाँधौँ, नदीको गति गन्तव्यमा गएर मात्रै रोकिन्छ अरे, समुद्रमा गएर। ठिक त्यस्तै त्यो भक्तले हजारौँ प्रलोभन पाए तापनि उसको मन दायाँ बायाँ विचलित हुँदैन, उसको मन रोकिन्छ कहाँ? भगवान भन्नुहुन्छ मेरा चरणमा। त्यस्ता भक्तलाई त नि के माता दीयमानम न गृह्णन्ति, म मुक्ति दिन्छु लिएर जाऊ न भन्दा पनि मान्दैनन् अरे। होइन होइन, भक्तिमै आनन्द छ, मुक्ति भएपछि त सकिहाल्यो। मुक्ति भएपछि त जीव गएर परमात्मामा लीन भइसके पछाडि भक्तिको आनन्द लिन पायो त? पाएन। भगवान भन्नुहुन्छ सालोक्य साष्टि सामिप्य सारूप्य एकत्वम अप्य, यी मुक्तिका नामहरू हुन्। दिन्छु ल्याउन भन्नुहुन्छ अरे, अह चाहिएन, दीयमानं न गृह्णन्ति बिना मत सेवनम जना। आमा बेला बेला हाँस उठ्छ यो संसारलाई देख्दा। भगवान भन्नुहुन्छ बेला बेला हाँस उठ्छ अरे भगवानलाई पनि। कति बेला? भगवान भन्नुहुन्छ अहं सर्वेषु भूतेषु भूतात्मावस्थितः सदा तम अवज्ञाय माम अर्चा तम अवज्ञाय माम मर्त्य कुरुतेर्चा विडम्बना। यो बडा विडम्बनाको विषय हो के अहं सर्वेषु भूतेषु, म सम्पूर्ण प्राणीहरूको भित्र गूढ रूपले स्थित छु। भगवान प्रत्येक प्राणीभित्र रहनु भएको छ, यो त सबैले सुनेको छ, जानेको छ, बाहिरी रूपले मानेको पनि छ, हैन? भित्रबाट मान्नु नमान्नु आफ्नो ठाउँमा छ, तर बाहिरबाट चाहिँ मानेको चाहिँ छ कि ईश्वर सर्वत्र व्याप्त छ। त्यही कुरा गर्नुहुन्छ, अहं सर्वेषु भूतेषु भूतात्मा अवस्थितः। भूतात्मा यानि कि प्राणीको आत्माको रूपमा सबैमा म बसेको छु। तर हाँस कति बेला उठ्छ भन्दाखेरि तम अवज्ञाय, म बसेका प्राणीको चाहिँ हिंसा गर्छ अनि मूर्तिमा आफूले बनाएकामा चाहिँ मलाई देखेर पूजा गर्छ, बडा हाँस उठ्छ। कुरुते अर्चा विडम्बना, यो विडम्बना हो। त्यही भएर भन्नुहुन्छ दया सर्वभूतेषु, प्राणीप्रति दया गर्नु है यदि ईश्वरलाई खुसी पार्नु छ भने। नारदको भनाइ, यो माम सर्वेषु भूतेषु सन्तम आत्मानम ईश्वरम हित्वार्चां भजते मोढ्यात् भस्मन्येव जुहोति स। अघि मैले भनेको थिएँ यही श्लोक। प्राणीभित्र बसेको मलाई नदेखेर मेरो अपमान गरेर गएर मन्दिरमा पूजा गर्दैछ भने भस्मन्येव जुहोति स, हवन चाहिँ गर्दैछ तर खरानीमा के फलदायी हुन्छ त्यो? हुँदैन। आमा, यो दुनियाँमा मनुष्य एक एक कर्म गर्छ सुखका लागि। कर्म गर्छ के का लागि? सुखका लागि। आज अलि सोचे जस्तो छैन, पर्खन लाखे, मैले सोचेको भइदियो र यो काम मेरो पुरा भइदियो भने किन है, जे भन्यो त्यो हुन्छ। अब यस्ता जे भन्यो त्यो हुन्छ, कति गए गए हैन त। यम यम अर्थम उपादत्ते दुःखेन सुख हेतवे। दुःखेन बडा दुःख गरेर अर्थ उपार्जन गर्छ अरे, के का लागि? सुख हेतवे। सुखी हुन्छु कि भोलिका दिन सुखले बिच्छन् कि। तर तम तम धुनोति भगवान पुमान सोचति यत कृते। सोच एउटा हामी भन्छौँ नि, आफू ताक्ने मुढो हैन। अब पो हुन्छ कि भन्यो, अब पो हुन्छ कि भन्यो, तर त्यो अब बरु अरू दुखी हुँदै जान्छ हैन त। पहिले जति सुखी थियो, जति जति प्रपञ्चमा फस्दै गयो, जीव त्यति नै दुखी हुँदै जान्छ। यहाँसम्म नरकस्थोपि देहं वै न पुमांस त्यक्तुम इच्छति। नारकीय योनिमा उसले गयो उसको कर्म अनुसार भने पनि त्यो शरीर पनि उसलाई बडा प्यारो लाग्छ। त्यक्तुम न इच्छति, छोड्न चाहँदैन। गृहेषु कूटधर्मेषु दुःखतन्त्रे स्वतन्त्रिता कुर्वन् दुःख प्रतिकारं सुखवन् मन्यते गृही। गृहस्थाश्रमको जन्जालमा जालमा यसरी फसेको व्यक्ति हुन्छ, दुःखको प्रतिकारलाई सुख मान्दै ऊ हिँडेको हुन्छ। मान्नुहोस् कि पहिले परालले छाएर बसिन्थ्यो, सबैले आरसीसी बनाइसक्यो, जमाना थियो नि, टिनसम्म लाउन पाए अनि तै शान्ति हुन्थ्यो। मेहनत मजदुरी गर्यो, दुई पैसा भए पनि बचायो, जोड्यो, नखाई भए पनि एक दिन ऋण गरेर भए पनि टिन लगायो। त्यो रात त बडा मिठो निद्रा लाग्यो, वाह टिन लगाइयो, फोटो पनि खिचियो, टिन घरे पनि भइयो हैन त। कुनै समयमा थिए नि त टिन घरे,
आज्ञा भागवत।
तर त्यो सुख पनि धेरै दिन टिक्दैन अरे। अर्काले जुन दिन आरसीसी उभ्याइदिन्छ त्यो टिन पनि पोल्न थाल्छ। मजा तति माझ घरेको पो रहेछ। हेर त, पानी पर्दाखेरि पनि तर्साउँदैन रहेछ, तातिँदो पनि त्यति छिटो रहेन रहेछ। बडा आनन्द, टिकाउ पनि हुँदो रहेछ। अर्को काँडो बिच्न धेरै बेर लाग्दैन। हिजोसम्म आनन्दको निन्द्रा दिने टिन घर आज अब घाँडो हुन थाल्यो। हेर्नुहोस् है, जब अर्को काँडो बिजिदियो, अब त्यसका लागि मेहनत प्रयास सुरु हुन्छ। तलामाथि तला थप्दै गयो, तलामाथि तला थप्दै गयो, अनि भूकम्प आउँछ। होइन हौ, बरु जापानी कोरियन स्टाइलकै ठिक रहेछन् भन्न थाल्छन्, होइन त? कोसिस चाहिँ धेरै गर्छ। सुखवन मन्यते ग्रही, एउटा इच्छा पुरा हुँदा एकछिन सुखी भए जस्तो चाहिँ लाग्छ, तर त्यो सुख धेरै बेर टिक्दैन। अर्कातिरबाट कुन काँडो कताबाट बिजिदिन्छ, बस दुखी सुरु भयो अब फेरि। एवं स्ववर्णकल्पं तत्कलत्रादयस्तदा नाद्रियन्ते यथा पूर्वं कीनासामिव गोचरम्। दिन रात मेहनत गर्यो, एउटाबाट दुईटा जोडी बाँधियो, जोडी बाँधेपछि त उनका लागि अब के के ल्याइदिनु पर्ने हुन्छ हैन त? हुँदै हुँदै दुईबाट तीन भइदिएपछि त अब साउको भन्दा हैन, छोराका लागि छोरीका लागि यति त गर्नै पर्छ, यसो त मैले जोड्नै पर्छ। जोड्दा जोड्दै आफू घटेको थाहा पाउँदैन अरे, हैन त? अरूका लागि जोड्दा जोड्दै आफू घटेर गयो, अनि कन्डिसन कस्तो आउँछ, एक दिन यस्तो आउँछ अरे, न आद्रियन्ते यथापूर्वम किनासामिव गोचरम। जोत्न सक्नेले तातो खोले पाउँछ अरे क्या गोरुले।
जोतिने गोरुले तातो खोले पाउँछ अरे, अनि जहाँ जोतिँदैन त्यो दिन त ढोडले चित्त बुझाएर बस्नुपर्छ अरे उसले, हैन? हरियो पाउन छोड्छ अरे। हो बस गोजी यहाँ ल्याएर खाली गरिँदैछ भने त चिया पनि समयमा आउँछ अरे, तातो पानी पनि नुहाउने बेलामा तयार हुन्छ अरे। तर जुन दिन गोजी खाली हुँदै गयो त्यो दिन नआद्रियन्ते। जसका लागि जिन्दगी खराब गर्यो, जसका लागि समय खर्च गर्यो, भोलि गएर उसैका लागि धेर हुन थाल्छ। नानी यो सिराने यता ल्याइँदैन, कति झर्को लागेका यी भावे, अलिकति तातो पानी ल्याऊ न, तताएर दिएका बेला चाहिँ तिर्खा छैन भनौँ, अनि अहिले यहाँ आएर बस्दै मात्रै चाहिँ तातो पानी चाहियो। हुन त उमेर छिप्पिँदै गएपछि स्वभाव केटाकेटीको जस्तो हुँदै जान्छ, हैन? तर त्यति बेला जो बिचेका हुन्छन् चिन्थैन। सुरु सुरुमा लडाइँ हुन्छ अरे, मेरो बाउ, कसैले मेरो पो त बाबा भनिदियो भने रुन्छ, मेरो बाबा तान्छ, हैन त? सानो बच्चाहरूलाई हेर्नुहोस् त, नानी तेरो बाबा होइन मेरो बाबा कसैले भनिदियोस् त झगडा गर्छ, सकि नसकी आएर हान्छ दुई चार मुक्का। पछि गएर पनि त्यही बाबुका लागि झगडा हुन्छ अरे, पहिले मेरो भनेर पछि तेरो भनेर, हैन? मेरो मात्रै हो तेरो चाहिँ होइन भन्ने दिन आउँछन् अरे नि त पछि। मैले मात्रै पाल्नुपर्ने भन्ने के दायित्व ऊ छ ग्यारेन्टी, अरूले चाहिँ पाल्दा हुँदैन। जब पुग्यो 70 कुना कुना भौतारी भन्छ के, ठुलेले माइलाकातिर पठाइदिने, माइलाले साइलाकातिर जिम्मा लगाइदिने। एउटै काँधमा पाँचवटा हुर्काइयो, तर एउटा त्यो पाँचवटाका बिल्डिङमा एउटालाई अटाउने कोठो हुँदैन। पाँचवटाका बिल्डिङ त बनिएला, तर त्यहाँ एउटा कोठो बाबुआमाका लागि भनेर देखेको छु यिनै आँखाले। हरियाणामा बस्दा एउटा परिवारमा मैले यो घटना, भाडामा बसुन्जेल बाबुआमा साथमा थिए, जुन दिन घर बनाए त्यो दिन बाबुआमालाई भाडामा राखेर आफू घरमा प्रवेश गराएका हाम्रै नेपाली हुन्, नाम नलिउँ, जीवित छन् अहिले पनि। बा मरेर गए, आमा छिन्, अस्ति बेला बेला फोनमा रुन्छन्। आउँछ, डोको फ्याँक्नु हुँदैन भन्थ्यो अरे एउटाले, होइन?
जब पुग्यो दशा खेलाउनको रस, जब पुग्यो दशा खेलाउनको रस, जब पुग्यो बिस
दाजुभाइको रिस, जब पुग्यो बिस जवानीको रिस,
किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे रामा यो जन्जालैमा, हे रामा यो जन्जालैमा। जब पुग्यो 50 कानमा लाग्यो बतास, जब पुग्यो 50 कानमा लाग्यो बतास, जब पुग्यो 60 हातमा आयो लाठी, जब पुग्यो 60 हातमा आयो लाठी, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे रामा यो जन्जालैमा, हे रामा यो जन्जालैमा।
हे राम यो जन्जालैमा। जब पुग्यो नब्बे हप्पे न कप्पे, जब पुग्यो नब्बे हप्पे न कप्पे, जब पुग्यो सय यमराज भए, जब पुग्यो सय यमराज भए, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे राम यो जन्जालैमा, यो जन्जालैमा, यो जन्जालैमा।
आदर सत्कार हुन छोड्छ, तर पनि ढुकेर बस्छ अरे जीवले। होइन, आफ्नै हो, बुद्धि आउला, यो त्यस्तै हो सानैदेखि। तत्राप्यजात निर्वेदो भ्रियमाण स्वयं भृतैः जरयोपात्त वैरूप्यो मरणाभिमुखो गृहे। वैरूप्यो, हिजोसम्मको चमक धमक हैन, रातो पिरो हुनका लागि के के खायो, के के गर्यो हैन, कहाँ कहाँ गयो, के के लगायो, एक न एक दिन त फेरि समय यस्तो आइदिन्छ, झुन्डिन्छन् अरे दुईपट्टि झोला। हिजोसम्म पार्लरमा गएर उँभो ठेलेको, जतिसुकै उँभो ठेले पनि जब उँभोबाट ठेलिदिन्छ काम लाग्दैन, हेर्दैखेरि विरूप भइदिन्छ। कन्डिसन एक दिन यस्तो आउँछ, यहाँ भन्छ कि गृहपाल इवा, गृहपाल त्यतिको आदर पनि हुन छोड्छ। गृहपाल भनेको द्वारपाल, गृहपाल, बाङ्गे पुच्छर, बरु उसलाई लिएर बिहान बिहानै त हिँड्छ, तर एकछिन बसेर ती बा आमासँग बसेर गफ गर्ने फुर्सद हुँदैन। अरू केही चाहिएको हुँदैन र त्यति बेला अलिकति समय चाहिएको हुन्छ। परिवार बसिदिउँ, सुनिदिउँ, यही त हो है। तर त्यो छेउ बस्ने समय फुर्सद हुँदैन, किन कमाउनु छ उसका पनि अगाडि उभिएका छन् उनीहरूका लागि। जसरी आफूले दिन रात एक गरेर उनीहरूका लागि कमाइयो त्यतिले पुग्दैन, मैले कमाइदिएकाले मेरा सन्तानलाई पुग्दैन, भोलि उसले पनि कमाउनु पर्छ उसका सन्तानका लागि, ऊ पनि टाढिनुपर्छ। अनि घरमा बस्छ एक्लै, एक्लोपना फिल गर्छ अरे त्यति बेला। धेरै सोध्छ, जाने ठाउँ छैन, कहाँ जाने, दुःख पुग्छ बेला बेला कसैलाई। अनि कहीँबाट सुने भने अनि रहेसहेको इज्जत पनि सकियो। के जरुरत थियो अर्काको अगाडि पचर पचर बोल्ने, चुप लागेर भित्र बस्नु पर्दैन थियो, के कमी राखिदिएको थियो हैन? दुई शब्द केही बोलिदियो भने घरमा आँट्दैन, ए मलाई त्यसो भन्ने छुट्टिएर जाने, बिर्सिन्छ त्यो दिन। कुनै बेला जगट्याइएको थियो होला, लात्ताले हानिएको थियो होला, थुकेको थियो होला, त्यो बिर्सिन्छ। एउटा शब्द उसलाई अर्ती के दियो, उसको इच्छा अनुरूप भइदिएन भने धेरै परिस्थिति यस्तो भएको हुन्छ, शरीरमा शक्ति र सामर्थ्य रहँदैन।
आफै केही गरौँ न त भन्दा हिम्मत आँट जवाब दिइसकेको हुन्छ, रोगी शरीर भइसकेको हुन्छ, जर्जर काया भइसकेको हुन्छ। उठेर भनिन्छ नि तुलसाका मोठसम्म पानी चढाउन जाने शक्ति भइदिँदैन। जे भने पनि सुन्नु परेको छ, बस्नु परेको छ, बाध्यता छ। धेरै भयो भने फेरि कहाँ लगेर वृद्धाश्रम पो हो कि भन्ने त्यो पनि डर छ। वायुनोत्क्रमतोत्तार कफ समृद्ध नाडिका काशश्वासकृतायास कण्ठे घुरघुरायते। अब भित्री वायुले जवाब दिँदै गयो, कण्ठमा घुरघुराहट आयो, घ्यार घ्यार हुन थाल्यो अनि घिनाउँछ। त्यो नातिहरूलाई नानी यता आइज भन, पछि कराइरह्यो, त्यहाँ छेउ नजा भनेको होइन, किन कुद्नु त्यतैतिर बाकै कोठातिर? शयान परिशोचति, सुतेर सोच्न बाध्य हुन्छ रे। यत्तिका लागि रहेछ र मैले जोडेको। यिनीहरूका नाममा मैले यत्रो कमाइदिएँ, भागबन्डा गरिदिएँ, कसैलाई पक्षपात गरिदिइनँ, र आज हेर त यो मेरो कन्डिसन। आफन्तहरू आउँछन्, दसैँमा आउँछन्, स्याउ बोकेर आउँछन्, चिनी बोकेर आउँछन्, बाह्र छन् भने टोपी ल्याइदिन्छन्, अनि बा आशीर्वाद देऊ भनेर हात तानेर टाउकामा पायो आशीर्वाद। त्यसरी टाउकामा हात राखिदिँदै आशीर्वाद पाइन्थ्यो भने त के के हुन्थ्यो हुन्थ्यो। साँचो आशीर्वाद पनि भनिन्छ। घरमा भएका वृद्ध व्यक्तिले छिमेकीका अगाडि तिम्रो प्रशंसा गरेर जुन दिन खुसीको आँसु आँखामा ल्याइदिन्छ, त्यो तिम्रो जिन्दगीको काशी, गया, प्रयाग, तीर्थ सबै त्यही हो। हजुर, उसको हात टाउकामा आउनै पर्छ भन्ने छैन, तर खबरदार, सावधान, कसैका अगाडि तिम्रो नाम लिएर दुःखको एक थोपा आँसु चुहायो कुनै वृद्ध घरको अभिभावकले भने त्यो दिन वैतरणी भन्दा डेन्जर त्यो थोपो भरिसक्छ। घरको अभिभावक बुढो रुख छारी नै भए पनि काम लाग्छ, होइन त? मासिहाल्नु, एकदमसँग अनदेखी गरिहाल्नु, बन्साइहाल्नु त्यो हुँदैन। कहिलेकाहीँ त बुढा रुखले जोगाउँछ पनि, ठुला ठुला हावा हुन्नरीबाट, छानो उडाउनबाट जोगाइदिन्छ। ऊ आफ्नो हाँगा भाँच्छ तर घर जोगाइदिन्छ। एक दिन त त्यो दिन आउँछ, बन्धुबान्धवले घेरेर बोलाउँदा आउँदैन बोली, हामी भन्छौँ वाक्य बस। बोल्ने इच्छा त धेरै हुन्छन्, अघाएको हुँदैन जीव, तृप्त भएको हुँदैन गफ गर्न। ऊ कति महिनादेखि कुम्ल्याएर बसेको हुन्छ, माइलो आयो भने यसो भन्छु, कान्छो आयो भने यसो भन्छु, तर आएपछि सबै बिर्सिन्छ। यो पनि भनौँला त्यो पनि भनौँला भन्ने त थियो, के के हो के को सोचेको बेलामा आएन, हैन? अब अहिले आए भित्रबाट बोली आउँदैन, हैन? गरुडले भन्छ, गरुड पुराण, त्यति बेला भरिसके उसलाई अगाडिको उसले सोध्छ अरे क्या, कसैले भगवानको नाम बोलिदिएको भए हुन्थ्यो नि, नाम जपिदिउन्, कसैले भगवानका कीर्तन गाइदिउन्, किन? सार त त्यही नै रहेछ, अन्तिममा भनेको काम लाग्ने त त्यही रहेछ। अब बोली हुन्जेलसम्म आफूले जपिएन, होस चेत जब खुल्दैछ त्यति बेला बोलीले साथ दिँदैन। आफूले बोल्न नसके पनि कसैले त बोलिदिए हुन्थ्यो नि भन्छ। तर छेउमा बसेका कोही बा भन्छन्, हल्लाउँछन्, म पनि आएँ भन्छन्, छोरी यसो गर्छन्, अनि उल्टै जान आँटेकालाई तान्न खोज्छन् अरे क्या जबरजस्ती, त्यही आसक्तिमा बन्धनमा बाँध्नको लागि। अनि उता बाटो हेर्दै गरेको यता नातितिर ध्यान जान्छ, अनि बडा गाह्रो हुन्छ।
न उता जान्छन् न यता आउँछन्। किन? समयले उताको बेला भइसकेको छ, मन यतातिर लागिदिएको छ। न उताको भन्छ नि भिरको हैन, न यता न उता। यमदूतौ तदा प्राप्तौ भीमो सरभसेक्षणो सदृष्ट्वा त्रस्तहृदय सकृन्मुद्रं विमुञ्चते। तदा भीमौ यमदूतौ प्राप्तौ, आउँछन् अरे यमदूत लिनको लागि। जब आउँछ जाने दिन यमदूत आउँछन् लिन,
जब आउँछ जाने यमराज आउँछन् लिन,
जाने दिन प्यारा हाम्रा शाखा सन्तान भेला हुन्छन्
बिदा दिन,
प्यारा हाम्रा शाखा सन्तान
भेला हुन्छन् बिदा दिन।
त्यतिखेर जीवनमा धोका होला है,
त्यतिखेर जीवनमा धोका होला है,
ओ जिन्दगीको अन्तिम क्षणमा धोका
होला है,
जिन्दगीको अन्तिम क्षणमा धोका होला है। अब अघि भर्खर पनि गएको हो, अहिले धेरै नदोहोऱ्याउँ। हुन चाहिँ नाच्न एकदम तयार भएर आउनु भएको छ, एकैछिनमा अर्कामा नाच्नुपर्छ ल, ठ्याक्कै बसौँ, किन समय पनि हेर्नुपर्छ। दोहोऱ्याइ दोहोऱ्याइ सुनाउन थालियो भने फेरि गन्तव्यमा पुग्न गाह्रो हुन्छ। नाच्न भनेर आउनु भएको छ, बस्नुलाई एकैछिनमा नचाउँछौँ है, तर अर्कैमा नाच्नुपर्छ। यसमा त अघि नाचिसक्यो, एकपल्ट भन्नुहोस् त राधे राधे। खै त सबैले भन्नुहोस् न राधे राधे। जान्न जान्न भन्दा भन्दै होइन त, जतिसुकै जान्न भनौँ, समय आएपछि त जानु पर्यो। कर्म कस्तो गरेको छ तदनुसारको त्यो यात्रा हुन्छ। सही कर्म छन् सुखद यात्रा, आफ्नो मूल घर होइन त, जहाँबाट आइएको आफ्नो मूल घरमा ससम्मान जान पाइयो। तर काम बिगारेर आइँदैछ भनेपछि आफ्नै घरमा पनि डराई डराई आउनुपर्छ होइन त। भने जस्तो गरिएन, उल्टो काम गरियो, अब बाले के भन्ने हुन्, आमाले के भन्ने हुन्, आफ्नै घरमा आउन पनि डराउनु पर्यो नि त। तर होइन, अराएको चिज गरेर गइएको छ भने नो टेन्सन, बिन्दास, एकदम आनन्दले नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ। यदि अराएको मानेको छ भने, जिन्दगी त्यसरी चलाइएको छ भने, यो जीवको चक्र बडा विचित्र छ माता। कसरी कसरी जीव गर्भमा आउनुपर्छ, कुन माध्यमले कस्तो कर्म गरेको छ, कुन योनिमा ऊ जानुपर्छ। अन्नको माध्यमद्वारा पुरुषको भित्र प्रवेश गर्छ, नारीको उदरमा जान्छ। गर्भमा पनि बडा अनेकौं कष्ट यहाँ भन्छ। गर्भमा जब जीव जान्छ त्यति बेला ती आमालाई चाहिँ के के खान मन लाग्छ भन्छ, तिखो, अमिलो, पिरो, हैन, चटपटे। अनि भित्र गएर त्यो कोमल त्वचामा लागिदिन्छ अरे, तातो पोल्छ, पिरो पोल्छ, जलन हुन्छ, छटपटाट, ऊ यता खुसीले चल्दैछ, उहाँभित्र ऊ छटपटाएको हुन्छ, उम्किएर जाउँ भागौँ बाँधिएको छ, हेर्छ मलमूत्र विष्ठा त्योभन्दा परतिर भित्र के छ, त्यस्तामा ऊ बाँधिएर राखिएको छ। गर्भवास समम दुःखम न भूतो न भविष्यति, त्यति डेन्जर दुःख हुन्छ। हे भगवान, कुन कारणले म यहाँ आउनु पर्यो, किन मलाई यहाँ पठायो, गुनासो गर्छ अरे। भगवानले पनि भनिदिनुहुन्छ अरे मैले पठाएर आएको हो। भन्नुहुन्छ कि 100 जन्म अगाडिको भिडियो त्यहाँ एचडी क्वालिटीको देखाइदिनुहुन्छ अरे, लु हेर मैले पठाएको हो कि तिमीले रोजेको हो? शास्त्रले त छुट्याइदिएको थियो, यस्तो कर्म गर्यौ भने यस्तो हुन्छ, यस्तो कर्म गर्यौ भने यो भोग्नुपर्छ। मान्यौ त्यति बेला? जे रोज्यौ त्यो तिमीले पायौ, मैले पठाएर तिमी यहाँ आएको होइन, तिम्रो इच्छाले तिमीलाई, तिम्रो कर्मले तिमीलाई यहाँ ल्याएको। एकपल्ट यहाँबाट यो नर्कबाट निकालिदिनुहोस् प्रभु, दोबारा यो नर्कमा आउने कर्म म गर्दिनँ। प्रतिज्ञा गर्छ अरे जीवले मुट्ठी बाँधेर। आयौँ हामी मुट्ठी बाँधी जान्छौँ हात खोलेर, मेरो
मेरो भन्दा भन्दै जानु पर्ने छोडेर।
मुट्ठी बाँधेर प्रतिज्ञा गरेर आएको जीव दुनियाँको हावा लाग्ने बित्तिकै बिर्सिदिन्छ। के गर्नु, एउटा एउटा लाइन गाउँदै जानुपर्ने परिस्थिति छ। एकपल्ट भन्नुहोस् त राधे राधे
राधे राधे राधे राधे।
फेरि बिर्सिन्छ, म मेरो त तेरो, यही मायाको चक्रमा यसरी फसिदिन्छ। रिपिट होइन त? बस जन्म र मृत्युको यो चक्रमा जीव घुमिरहन्छ। मुक्त हुन बडा गाह्रो छ यो, किन परमात्माको माया बडा बलवान छ। आमा बलम मे पश्य मायाया स्त्री मैया जैनो दिशाम या करोति पदाक्रान्त्या भ्रू विजृम्भेण केवलम। अनि त्यसमा पनि यहाँ त भन्नुहुन्छ अब नारी बडवती माया भनेको छ। एकपल्ट यसो आँखा दायाँ बायाँ गरिदियो भने ठुला ठुला आसन हल्लिन्छन् अरे। ऋषि नारायणम मृते, नारायण ऋषिलाई असर भएन मायाको, अरूलाई भन्न सकिँदैन। ठुला ठुला रुख हल्लाइदिन्छ मायाले। देवहूतिले भन्नुभयो कपिल देव, अब यत्रो यो उपदेशबाट मैले रिजल्ट चाहिँ के पाएँ त भन्दाखेरि एउटा कुरा मैले बुझेँ के, अहो बत स्वपछोतो गरियान यज्जिह्वाग्रे वर्तते नाम तुभ्यं। जीव चाहे नीच योनिमै जन्मिएको किन नहोस्, नीच जातिमै जन्मिएको पनि किन नहोस्, यदि उसले आचरणलाई शुद्ध गरेर जिब्रामा भगवानको नाम लिन्छ भने त्यो शुद्ध भएर जाँदो रहेछ। तर चाहे जतिसुकै उच्च कुलकोटीमा जन्मिएको व्यक्ति किन नहोस्, तर जिब्रामा भगवानको नाम छैन भने दुनियाँमा उसको पनि काम छैन भन्ने बुझे हुँदो रहेछ। बस एकदम ठिक कुरा बुझ्नुभयो आमा हजुरले। यसरी साङ्ख्य योगको उपदेश दिनुभयो। तृतीय स्कन्धमा कपिलदेव भगवानले दुवै अलग भएर साधनामा लागेर आफ्नो कल्याण गर्नुभयो। अब यहाँबाट चतुर्थ स्कन्धमा हजुर हामी प्रवेश गर्छौँ। एकैछिन चतुर्थ स्कन्धको सार लिएर अनि विश्रामतिर जान्छौँ हामी। एकपल्ट भन्नुहोस् त राधे राधे।
राधे राधे।
भोलिको यात्रा हाम्रो दशम स्कन्धसम्मको यात्रा रहन्छ। त्यस हुनाले थोरै सार रूपमा चतुर्थ स्कन्धलाई पनि भरिसक्ने पूर्णता दिएर आज विश्राम गर्न पाए भोलिलाई सजिलो भन्ने मेरो सोच। चतुर्थ स्कन्ध विसर्ग नामको लक्षण प्रकरण त्यहीँबाट जोडिएकै छ। अहिले जो हजुरहरू चर्चा कथा सुन्दै हुनुहुन्थ्यो मनुका सन्तान होइन त? मनु महाराजका कति सन्तान थिए? कतिजना? 5 जना, 3वटी छोरी, 2टा छोरा होइन त? तिनीहरूमध्ये माइली छोरीको कुरा यहाँ सुन्दै थियौँ हामी, देवहूति, आकुति, देवहूति, प्रसूति जो भनिएको थियो। मनु महाराजकी सबैभन्दा ठुली छोरी आकुति, जसको विवाह रुचि नाम गरेका प्रजापतिसँग गरियो। तर एउटा शर्तमा यहाँ विवाह गरियो। कस्तो? पुत्रिका धर्ममाश्रित्य शतरूपानुमोदिता भनेको छ। पुत्रिका धर्म, छोरी हामी दिन्छौँ विवाह गरेर, तर पहिलो सन्तान हाम्रो हुन्छ, हामी आफ्नो मानेर राख्छौँ है पहिलो सन्तानलाई। ओके, विवाह भयो। पछि गएर जुम्लिया सन्तान भनिएको छ। रुचिर जग्राह दक्षिणा, रुचि र दक्षिणा, के अरे यज्ञ र दक्षिणा दुईटा भयो। अब लालन पालन अलग अलग भयो, पछि विवाह भयो। सन्तानको लागि तपस्या गर्न जानुभएको थियो कुनै समय अत्रि र अनसुया। त्रिदेवले आएर आशीर्वाद दिनुभयो, तीनजनै सन्तानहरू उहाँहरूले प्राप्त गर्नुभयो। चन्द्रमा ब्रह्माजीको आशीर्वादले हुनुभयो, दत्तात्रेय भगवान विष्णुको आशीर्वादले हुनुभयो, दुर्वासा भगवान शङ्करजीको आशीर्वादले हुनुभयो।
मनु महाराजकी कान्छी छोरी प्रसूति, जसको विवाह दक्ष प्रजापतिसँग गरिएको थियो। अब दक्षका सन्तान अगाडि गएर त धेरै भएका कुरो आउँछन्, तर यहाँ प्रारम्भिक चरणमा 16वटी कन्याहरूको कुरो आउँछ। अगाडि गएर त फेरि 10,000 पुत्रहरूलाई नारदले वैरागी बनाइदिएका कथा पनि आउँछ। र यस प्रारम्भिक चरणमा 16वटी कन्या, जसमध्ये 13 जना धर्मलाई कन्यादान गरेर प्रदान गरिएको छ। हुन त दक्षकी 27वटी छोरी, जो 27 नक्षत्र पनि भनेर भनिएको छ, चन्द्रमाले विवाह गरेको छ, तर त्यो प्रसङ्ग अलि भरे गएर आउँछ। जसमध्ये यी धर्मकी 13वटी पत्नीहरूमध्ये मूर्ति नाम गरेकी पत्नीबाट भगवानले नरनारायणको रूपमा अवतार लिनुभएको छ। बोलो नरनारायण भगवानको। दक्षकी एउटी कन्या कैलाशमा विवाहिता भएर जानुभयो, जसको कथा हजुरहरूले धेरै सुन्नुहुन्छ, हैन त? सती देवी सन्तान यहाँ भएन। किन भएन? ज्वाइँ ससुराको झगडामा आत्मदाह गर्न बाध्य भए। ए अचम्म, भगवान शङ्करजी पनि झगडा गर्न पुग्नुभयो ससुरालीमा। होइन होइन, एक पक्ष खराब भइदिने बित्तिकै वातावरण अर्कै भइहाल्छ, होइन त? दक्षको कमजोरी, किन उसको इच्छा थिएन शङ्करजीलाई छोरी दिने, कथा हजुरहरूलाई थाहा छ, होइन त? भगवान नारायणलाई अगाडि सारेर कन्यादान गराइएको छ। एक त सुरुदेखि नै ग्रह नमिल्ने, अर्को उसलाई बहाना मिल्यो। एक दिन उसलाई प्रजापतिको शपथ ग्रहण समारोहमा सामेल हुन जानुभएको रहेछ शङ्कर भगवान। ससुरा बाको पदोन्नति हुँदैछ, पदभार ग्रहण गर्दै हुनुहुन्छ प्रजापति। जानुभएछ, पुग्नुभएछ सभामा उच्च आसनमा। अब बुढा ससुरा हुनुहुन्छ नि त ब्रह्माजी, सँगै बस्नुभएछ गफ गर्दै। सम्मानित यानि कि जो अध्यक्ष हो, मुखिया हो, दक्ष अन्तिममा आगमन भयो। सबै त्यहाँ उपस्थित सभासदहरूले उठेर सम्मान गरे दक्ष। दुईजना उठ्नु भएन, ब्रह्मा र शङ्कर। बस उसलाई त बहाना मिल्यो। अब त गएर माइकमा के के भन्न थाल्यो कि अन्यथा नसोच्नु होला, दक्ष सम्मानको मानको भोको होइन, तर सभामा उपस्थित भइसकेपछि सभाको मान मर्यादालाई राख्नुपर्छ कि पर्दैन? यत्रोजनाले उठेर सम्मान गर्दा यी दुईटा उठेन। ल ठिकै छ, शास्त्रले छुट दिएको छ बालकलाई, वृद्धलाई, रोगीलाई। अब परतिर दारी फुलिया मेरा बा अब बुढा भए, उठ्दै बस्दै गर्न सक्दैनन् अरे, तर छेउमा उपर बुट्टी लाएर बसेको न बालक न वृद्ध न रोगी, तिनवटामा केही पर्दैन। अल्छेको राजा। वाचापि कृतनोचित, अरे उठ्न अल्छी लाग्यो अरे, कमसेकम बसी बसी पनि त एउटा बोलीको सम्मान हुन्छ कि हुँदैन? हो ससुरा बुवा welcome छ, नमस्कार छ है, स्वागत छ है, केही त भनिन्छ, बधाई छ है। वाचापि कृतनोचित, बोली पनि नआउने लाटो जस्तो भएर बसेको छ अल्छी। हुन त राम्रा कुरा, राम्रो सङ्गत भए पो राम्रा कुरा सिकोस्। बसाइ छ मसान घाटको, प्रेतावासेषु घोरेषु प्रेतेर भूत गणेर प्रेत, साथीहरू छन् भूत प्रेत, अनि राम्रो कुरा कहीँबाट सिक्छ? कसैले आएर भन्यो, हौ महाराज, जस्तै जेसुकै भए पनि घरका कुरा घरभित्रै भएको राम्रो, चित्त नबुझेका कुरा नि। सो आउनु ज्वाइँ साहब एकछिनभित्र जाउँ न, चियापान गर्न आउँ भन्यो, हात समातेर भित्र लानु, चुकुल थुनेर जे जे भन्नु छ त्यहाँ भन्नु, त्यहाँबाट किच्चा गर्दै बाहिर निस्किनु। भित्रका कुरा भित्रै रहे नि त। माइक लिएर सबैको अगाडि त्यो पनि ज्वाइँको अपमान गर्नु भनेको त परिवारभित्रको सदस्य हो, त्यो त सुहाएन नि। अब त मानौ झन् बलेको आगोमा घिउ थपियो, यो मेरो छोरी कुन एङ्गलले सुहाउँछ, कसरी, कहाँ मेरी मृगलोचनी कन्या अनि कहाँ यो बाँदर आँखे शङ्कर, यही त्यही भनेको छ, मर्कट लोचना भनेको छ। आफ्नी छोरीलाई मृगसावाक्ष। म त भन्छु एउटा बिराउने शाखा पिराउने, भोलि गएर यसले गर्दा देवताहरूको यश बर्बाद नहोस्, आजबाट उपरान्त देवताको पंक्तिमा यसले भाग नपाओस्। बस अब त असह्य भएछ नन्दीलाई। भगवान शङ्करजीको बाण अघिदेखि उठ्न खोज्दै हुनुहुन्थ्यो, भगवान शङ्करजीले रोक्नु, छोड्नु मेरा ससुरा बानी यस्तै अलि धेरै बोल्नुहुन्छ, छोड्नु। तर अब हुँदा हुँदै जहाँ देव पंक्तिमा भाग नमिलोस् भन्ने शब्द उच्चारण दक्षले गर्यो भनेपछि अब त रोकेर रोकिनु भएन, नन्देश्वर उभिनु भयो। अघिदेखि सुन्दैछु म यस्तो म त्यस्तो, धेरै म पाइरहेछ होइन। बाख्राले हिन्दीमा मैं भन्छ अरे नि त, म नै म सबै थोक भन्छ अरे। तिमीलाई बडा रहर रहेछ, म पनि श्राप दिन्छु, तिम्रो टाउको बोकाको हुनुपर्छ। ल अब जहाँ नन्दीले दक्षलाई श्राप दिए, दक्षको पक्ष लिएर कुलगुरु भृगु उभिहाले। हौ नन्दी, ज्वाइँ ससुरा जेसुकै गरून् कि जेसुकै भनुन्, बिचमा किन टाङ अडाउने, किन आफ्नो जजमानको पक्ष त लिनै पर्यो नि त, बाध्य। तिमी किन बिचमा बोल्यौ? जाऊ, तिमी जस्ता शिवका गण पाखण्डी हुनुपर्छ, म श्राप दिन्छु। भृगुले शिवगणलाई पो श्राप। अब उताबाट सबै शिवगण उभिहाले। के भन्यो अरे चम्चे बाहुन, तिमी जस्ता चाप्लुसे, हजुर हुन्छ हुन्छ हजुर, गुरु एकादशी श्राद्ध गर्नाले भ्याइँदैन, भोलिपल्ट गर्दा केही बिग्रिँदैन, हुन्छ हजुर हुन्छ। तिम्रो हजुरबाले बनाएको नियम हो, पद्धति हो त्यो। इच्छा लागेको दिनमा गर्ने, नलागेको दिनमा नगर्ने। तिमीले पढेको के काम? जसले जता फर्काउ भन्यो त्यतै फर्किने। एउटा नियम र पद्धति लिएर हिँडेको हो भने त्यसको आधारमा हिँड्नुपर्छ कि मान्छेले भने अनुसारले चल्नुपर्छ? बेला बेला मलाई पनि फोर्स गर्नुहुन्छ कि गुरुजी पाँचौँ दिन नन्दोत्सव गरौँ न, त्यही चलेको छ आजभोलि। मैले बनाएको नियम हो यो। हजुरहरूको चौथो कि पाँचौँ कि चौथो कि पाँचौँ कि पछि कि पछि कि दुई तिनचोटि त्यो कुरा भएका थिए। बिचरा भानुजी आउनुहुन्थ्यो, गुरु यसो गरौँ न, लौ न त एक दुईचोटि त पर्खे, पर सार्नु पर्यो, को पाहुना आउनु, पाहुनाका लागि कृष्ण जन्माइदिने हो। एउटा सङ्कल्प लिएर गरेर बसेको छ भने भाग्यमा छ उसले पाउँछ, छैन पाउँदैन, आफ्नो ठाउँमा छ। गङ्गाजी बग्ने बाटो आफ्नो छ, जसलाई उद्धार हुनु छ जान्छ उहाँ, घर घरमा गङ्गा जाने पनि होइन। नियम भरिसके पहिलो दिन सुरु हुनुपर्छ, बिचमा बिचमा पुग्नुपर्छ र अन्तिममा पूर्णता दिनुपर्छ, अनि मात्रै नियममा रहन्छ। अरू बेला भनेको दायाँ बायाँ चल्छ। एकपल्ट भन्नुहोस् त राधे राधे। श्राप दिए कि तिमी जस्ता चापलुस ब्राह्मण सर्वभक्षा द्विजातयः, सर्वभक्षी हुनुपर्छ। अब त श्रापा श्राप, एक पक्षले एउटालाई, अर्का पक्षले अर्कालाई, भली भली। यहाँ त सम्मान समारोह होइन, बोर्ड मात्रै सम्मान समारोह, भित्र त श्राप समारोह। शङ्करजीले विचार गर्नुभयो ज्वरो कहाँ त भन्दा आफै हो, ससुराबा यता फर्किए कि तातिहाल्छ, देख्नै हुँदैन। भनेपछि सरक्क टेन्ट उठाउनु भएछ, भित्रबाट कैलाशको बाटो लाग्नु भएछ। अब झगडा आफै सक्छ। कैलाशमा गएर केही कुरो पोख्नु भएन, किन भगवान शङ्करजीको पाचन प्रणाली मान्नुपर्छ, बडा मजबुत, जसले विष पचाउन सक्छ। होइन त? यी सानातिना कुराले उहाँलाई असर पर्दैन। महादेव म त्यसै होइन, तर लिभर कमजोर दक्षको पचाउन सक्दैन। के गर्ने कसो गर्ने के गरेर हुन्छ, शङ्करलाई निचो बनाएरै छोड्ने। फेरि उसले यज्ञको आयोजना गर्यो, विशाल भिआइपी कार्ड छपायो, सबैतिर पठायो, तर कैलाशतिर न ल्वाङ न सुकमेल न इमेल केही पनि पुगेन। सतीले जब माइतीको यो यज्ञको बारेमा थाहा पाइन्, बडा मन दुख्यो अरे। हुन सक्छ भोले बाबालाई भनेको थियो होला, भन्न बिर्सिनु, किन उहाँलाई त केही थाहा नै छैन नि त अस्तिको घटना के हो कसो हो।
भोले बाबा समाधिस्थ हुनुहुन्थ्यो। अरू दिन त पर्खिने सती, तर माइतीको कुरा आएपछि त त्यो अधीरता यति बढेर गयो अरे। आज प्रतीक्षा भएन, गएर समाधिबाट जगाउनु भयो। भोले बाबाले भन्नुभयो, देवी आज बिचमा जगायो किन? प्रभु यहाँ एउटा कुरो त्यस्तो आइलाग्यो। कस्तो कुरा? प्रजापतेस्ते श्वशुरस्य साम्प्रतं निर्यापितं यज्ञ महोत्सव किल वयं च तत्राभिसराम वामते यद्यर्थे तामे विबुधा व्रजन्ति। हे प्रजापते, ते ससुरस्य साम्प्रतं महोत्सवं यज्ञम, हजुरका ससुरालीमा त ठुलो यज्ञको आयोजना गरेको रहेछ नि। मेरा माइतीमा भनौँ भन्दा छुट्टी पाइन्छ कि पाइँदैन? हजुरका ससुरालीमा भनेपछि त सम्बन्ध उताको भयो नि त। हेर्नु न, हामी धेरैजना दिदीबहिनी को कहाँ को कहाँ भेटघाट हुँदैन, यस्तै बेला मौकामा न हो। गुरु हल्ला नगरौँ है भन्नुहुन्छ र पनि यसो आँखा छलेर काने खुसी चलिहाल्छ होइन। केटाकेटी कहाँ छन् हो आज भोलि? कत्रा भए कान्छी कत्री भई। अनि यताबाट राधे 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 राधे, गुरुको राधे राधे गुरुलाई, यता कान्छीको कुरा कान्छीसँग छँदैछ। एकपल्ट भन्नुहोस् त राधे राधे।
राधे राधे।
कोही कोही त भ्याउनुहुन्न मुखले, हातले मात्रै चलिराखेको हुन्छ। सबैले हात उठाए ल, होइन किन उठाए के त्यो थाहा छैन। भोले बाबाले भन्नुभयो सबै कुरा मलाई थाहा छ देवी, यो कुन कारणले कुन उद्देश्यले यज्ञ गराइएको त्यो पनि थाहा छ, सबै कुरा पहिलेका। आज सतीलाई सम्झाउनु भयो र यत्रो काण्ड भयो अनि यहाँ केही थाहा छैन? होइन होइन होइन, दुईटा कुललाई सामञ्जस्यता दिने जिम्मेवारी भनेको मेरो हो। सतीले सोच्नु, कुन्तीले भनेको छ क्या कि पुरुष त एउटा कुलमा बाँधिएको हुन्छ, नारी त दुईवटा कुलमा बाँधिएकी हुन्छ, त्यसमा म नारी परेँ, मेरो त दुवैतिरको आसक्ति छ प्रभु। जन्म घरको पनि त्यति नै स्नेह, कर्म घरको पनि त्यति नै स्नेह। सतीले सोच्नुभयो वातावरण यदि यहाँ बिग्रियो भने त्यसलाई बनाउने जिम्मेवारी पनि मेरो हो। उता जाने गएर माइतीमा खालि हजुरको ज्वाइँ त हजुरकै मात्रै कुरा गरिसिन्छ, योपालि त आमालाई साडी किन नलगिदिए कि भनेर रिसाउँदै होइसिन्थ्यो, बालाई मिठो लाग्छ हलुवा अलिकति पकाएर लगिदेऊ भन्दै हुनुहुन्थ्यो होइन। उता पनि मक्ख, अब उताबाट यहाँ आयो, मलाई त झन्डै मारे, किन एक्लै आइस, ज्वाइँलाई किन ल्याइनस् भनेर सानो हो। फोटो खिच्ने बेलामा पनि यो ज्वाइँ नभएको अलिक पर जाऊ है भन्छ, हजुर नगइदिई त हुँदै हुँदैन। सबैले खोजी नि त्यही थियो, हजुरकै थियो। वातावरण त मिलाउनु पर्यो नि त। भरिसके नजानु भन्नुभएको शङ्करजीले, तर माइतीको ममता होइन, सती अधीर हुनुभयो, अन्तिममा गएर जानु नै भयो। शङ्करले पनि गणहरूका साथमा ससम्मान सतीलाई विदा गर्नुभयो। फर्किएर आउँदैनन् भन्ने त्यो देखिसक्नु भएको छ भोलेनाथले। भनिन्छ दक्षको यज्ञमा गएर जब सतीले देखे सबैको भाग छ तर खडकुँडो छैन, शिवस्थापना छैन। सम्झाउने कोसिस गर्नुभयो कि पिताश्री यो के गरेको तपाईँ, भाँडो बिना भात पकाउँदै हुनुहुन्छ। ब्रह्मा विष्णु महेश्वर यज्ञका अधिष्ठाता हो, अनि उहाँहरूमा शङ्करजी बिना कसरी यज्ञ सफल हुन्छ? दक्ष सुन्ने पक्षमा छैन। उसले भन्यो एक त तँलाई बोलाएको होइन, ठिक छ आइस, तेरो माइती हो, मेरो घर हो, मेरो यज्ञ हो, मेरो इच्छाले गरेको, जसरी सुकै म गरौँ, तेरो घरमा जानु, खडकुँडो राख्नु छ कि ड्रम राख्नु छ कि गाग्रो राख्नु, आफ्ना घरमा राख्नु, यहाँ आएर मलाई सिकाउने काम छैन। पिताश्री द्वेष कोसँग गर्दै हुनुहुन्छ जसको नाम शिव। शिव शिव भनेको कल्याण, जसको नाममा कल्याण लुकेको छ उसँग द्वेष, यो त राम्रो होइन। तर अब दक्षलाई सतीको अर्तीले काम लाग्ने खालको छैन नि।
अन्ततोगत्वा उहाँले के विचार गर्नुभयो भने, भाइ शिवद्रोहीसँग सम्बन्ध राख्नु भनेको आफ्नै लागि घातक। तजिय ताई कोटि वैरी सम यद्यपि परम स्नेही भन्छ रामायण। भक्तिमा विरोध यदि कसैले गर्छ भने त्यो चाहे जतिसुकै नजिकको आफन्त किन नहोस् त्यागिदिनु। तर के गर्ने, सम्बन्ध जबसम्म शरीर छ तबसम्म त माइती के थरी भन्दा गौतम आउँछ नि, सम्बन्ध त जोडियो नि। भाइ यो सम्बन्ध जोड्ने यो माध्यमलाई नै समाप्त गरिदिनु पर्यो। अतस्तवोत्पन्नमिदं कलेवरं न धारयिष्ये सिद्धिकण्ठकर्णेन। तब उत्पन्न इदं कलेवरं न धारयिष्ये, अब तिमी जस्ता शिवद्रोहीबाट उत्पन्न भएको यो शरीर म स्वीकार्दिन। बस त्यही यज्ञ मण्डपमा बस्नुभयो, आँखा चिम्लिएर भोलेनाथसँग प्रार्थना गर्नुभयो, प्रभु I am so sorry, मैले भनेको मानिन, एकपल्टलाई माफ पाउँ, यो शरीर म विसर्जन गर्दैछु किन यो हजुरको योग्य होइन रहेछ, अर्को शरीर लिएर आउँछु, तपस्या गर्छु, साधना गर्छु, प्रायश्चित्त गर्छु, विश्वास छ मैले फेरि हजुरलाई पाउनेछु। सतीले शरीर परित्याग गरिदिनु भयो। देवर्षि नारदले सूचना पुर्याइदिनु भयो। रुष्ट क्रुद्ध हुनुभयो भोलेनाथ, वीरभद्रलाई प्रकट गराउनु भयो, दक्षको यज्ञ विध्वंस गरियो, शिरछेदन गरियो। पछि गएर ऋषिमुनिहरूको प्रार्थनालाई स्वीकार गरेर नन्दीको श्राप सफल गरियो, बोकाको टाउको ल्याएर दक्षको शरीरमा जोडियो। धन्य हो त्यति बेलाको चिकित्सा प्रणाली, होइन? टाउको काटियो कति बेला अनि के को ल्याएर जोडियो। अब मेमे गर्दै स्तुति प्रार्थना गर्यो दक्षले, अहो भाग्य मेरो प्रभु, धन्य मलाई आफन्त मान्नु भएछ, बडा राम्रो कृपा म प्रति गर्नुभयो हजुरले। कसैले भन्यो टाउको बोकाको भयो, के कृपा देख्यौ यसमा? होइन होइन होइन, दण्ड कसलाई दिइन्छ? जो आफ्नो हुन्छ उसलाई दिइन्छ, होइन? दण्ड आफ्नालाई दिइन्छ। सँगै खेल्दै गरेका केटाकेटी गलत काम गर्दै रहेछन्, चार पाँचजना मिलेर आफूले गएर रामेलाई दुई चार लगाइहाल्यो, घर हिँड, तँलाई यहाँ यही गर्नु भनेर बिदा दिएको। अरू पनि त छन् नि, तर अरू जेसुकै गर्नु, तिमीहरू जाऊ आफ्नो आफ्नो घर, होइन? अरूलाई त्यति सजिलै हात लगाइँदैन। मान्नुहोस्, गोठामा बाँधेको गाई अथवा भैँसी अथवा बाख्रा, होइन त, पशु चौपाए जे होस्, छिमेकीले आएर सिर्कनाले हान्छ भने पाखुरा सुर्किँदै गइन्छ, होइन? तिम्रो के बिगार्थ्यो? एउटा मकै तानिदियो होला, क्षतिपूर्ति बोलु मलाई भन्नु, किन बाँधेको बाख्रो कुट्नु? तर कुनै दिन त्यही बाख्रो आफ्नै आँखा अगाडि गएर आफ्नै बारीमा चर्दै गरेको, रोपेको रायाको साग उडाउँदै गरेको भेटियो भने कहिलेकाहीँ सिर्कनो आफै पनि उठाउँछ, होइन त? जसले जुन भाषा बुझ्छ त्यो भाषाले सम्झाउनु पर्छ। हो, मैले दण्डको भाषा मात्रै बुझ्ने थिएँ, मैले दण्ड पाएँ, तर कमसेकम आफ्नो त मान्नुभयो शङ्करले, अनि न दण्ड दिनुभयो। आफ्नो मानिदिनु नि मेरा लागि धेरै ठुलो अनुकम्पा हो भगवानको। यसरी दक्ष यज्ञ सम्पन्न पनि भगवानले गराउनु भयो। त्यति बेला यज्ञ पुरुष भगवान त्यहाँ प्रकट भएर भन्नुभएको छ, हेर्नुहोस्, कहिले पनि ब्रह्मा विष्णु र शङ्करमा भेद कसैले पनि नगर्नुहोला, एउटै हुँ है हामी भनेका, एउटै अङ्गका, एउटै शरीरका अङ्ग अलग अलग हौँ। सती चरित्र यहाँ यसरी सुनाउनु भयो। अगाडि गएर मनु महाराजका पुत्रहरूको वंशावली यहाँ सुनाउनु भएको छ। दुई पुत्र प्रियव्रत र उत्तानपाद। उत्तानपाद चरित्र आज श्रवण गरेर विश्राम गर्नेछौँ। धेरै हतार नगर्नु होला, 5-10 मिनट अरू समय है। कथा हजुरहरूले सुनेकै कथा। उत्तानपाद जसकी दुईटी रानी सुरुचि र सुनीति। पहिलो विवाह सुनीति, पछि गएर सुरुचिसँग सन्तान थिएनन्, त्यही भएर अर्को विवाह सुनीतिले भनेर बाध्य भएर राजाले गरे सुरुचिसँग। सुनीतिको माध्यमबाट ध्रुव आए, सुरुचिको माध्यमबाट उत्तम नाम गरेको पुत्र भयो। उत्तम त यक्षहरूसँग लडाइँ गर्ने भएर मारिए, तर ध्रुव बाल्यावस्थामा सौतेनी आमाको वचनले गर्दा आफ्नी आमाको प्रेरणालाई लिएर जंगलमा साधना गर्न गए। देवर्षि नारदले द्वादशाक्षरी मन्त्र दिएर पठाउनु भयो। गएर यति दृढ साधना गर्नुभयो कि 5 वर्षको अवस्थामा त उहाँले जगदीश्वरलाई प्राप्त गर्नुभयो। स्तुति प्रार्थना गर्नुभयो। 36,000 वर्षसम्म त्यो राज्य उहाँले भोग गरेर अन्ततोगत्वा ध्रुवलोक उहाँले प्राप्त गर्नुभयो। कथा यही हो मोटामोटी, तर यसको सार, यसको रहस्य, यसको हाम्रो जीवनसँग सम्बन्ध, त्यो चाहिँ म स्पष्ट गर्छु। हैन त? कथा त पहिले पनि सुनेको हुन्छ हजुरहरूले, तर यसको विशेषता के, यहाँ किन सुनाइयो यो कथा? यी कथा भनेका केवल कथा मात्रै होइन, यी त हाम्रो जीवनका शिक्षा हो। हामीहरूले लिनुपर्ने यहाँबाट ज्ञान छ। को हुन् ती उत्तानपाद? के अर्थ हुन्छ त्यो उत्तानपादको? के सम्बन्ध छ हामीसँग उनको? संस्कृतमा भन्छ उत्तानपाद उसलाई जसका पाउ माथि छन् शिर तल छ, त्यसको नाम हो उत्तानपाद। हामी त्यस्ता पनि हुन्छन् र टाउको तल खुट्टा माथि होइन हुन्छन्, होइन हुन्छौँ, हामी नै हौँ। हजुर हामी एक एक उत्तानपाद यो दुनियाँमा आउने क्रममा गर्भावस्थाको विषयमा हेरौँ त, गर्भस्थ शिशु कसरी बसेको हुन्छ? उसको शिर तल हुन्छ, पाउ माथि हुन्छ। भनेपछि हजुर हामी पनि उत्तानपाद। उत्तानपादकी दुईटी श्रीमती, हजुर हाम्रा पनि दोडी श्रीमती। होइन है, म त एउटै हुँ भन्दै हुनुहुन्छ। तर नारी र पुरुष पछिको कुरा हो, पहिला हजुर हामी एउटै हौँ। जीवकी पत्नीको नाम हो बुद्धि। बुद्धि दुई प्रकारको, सद्बुद्धि र दुर्बुद्धि सबैमा हुन्छ। कुनै बेला सद्बुद्धि प्रबल हुन्छ, कुनै बेला दुर्बुद्धि प्रबल हुन्छ, होइन त? चोरले पनि बेला बेला त साधुको बुद्धि जब यहाँबाट जान्छ परमेश्वर भनेर उसले पनि ढोक्छ। साधुले पनि दुर्दृश्य देख्यो भने अजामिलको कथा आउँछ छैटौँ स्कन्धमा, उसको पनि मति दूषित भएको छ। पहिलो सम्बन्ध त जीवात्माको जोडिन्छ सुनीतिसँग। घरमा पनि अभिभावकले राम्रै कुरा सिकाउन खोज्छन्, आफूभन्दा ठुलालाई यसरी बोल्नु हुँदैन नानी, यसरी बोलाउनु पर्छ, नमस्कार गर्नुपर्छ, ढोग्नुपर्छ, यसरी माम खानुपर्छ, यसरी उठ्नुपर्छ, यता मन्दिर हो यहाँ ढोग्नुपर्छ, यस्तो टिको लाउनुपर्छ, आफूभन्दा सानालाई प्रेम दिनुपर्छ। घरमा यही सिकाइन्छ। त्यति मात्र नभएर स्कुलमा दिनभरि टिचरले पनि राम्रै सिकाउँछ, सुनीति, नीतिकै कुरा सिकाउँछ। नीतिको परिणाम अलिकति ढिलो आउन सक्छ, यति चिज हो। तर धैर्यता जब हामीहरू लिन सक्दैनौँ अनि त्यहाँ गएर अलिक भन्छौँ नि तातै खाउँ चाँडै जाउँ, त्यो सोच त्यो कहिलेकाहीँ घातक हुन्छ। त्यो पनि राजाले त जसोतसो चित्त बुझाएका थिए, तर सुनीति, सुनीति मैले गर्दा कसैलाई असर नपरोस् यो सोच उहाँ, कि मैले गर्दा कहीँ यो राजाको वंश रोकिएको त होइन, सन्तान छैन, अर्को विवाह गर्नुहोस्। राजाले भने होइन होइन देवी, जाई विधि राखे राम ताई विधि रहिए, बेकारमा जबरजस्ती गर्दा राम्रो हुँदैन। तर मानिन। सुरुचिसँग सम्बन्ध अब जोडियो। पहिले थियो सद्बुद्धि, अब आयो दुर्बुद्धि। दुर्बुद्धि आउने बित्तिकै सद्बुद्धि साइड लाग्यो। तर सद्बुद्धि छोडेर गए पनि गलत ठाउँमा जाँदैन, साधु महात्माहरूको सङ्गतमा लागिन्। पछि गएर उहाँहरूसँगै प्रार्थना गरिन् कि अहिलेसम्म पनि त्यहाँ सन्तान भएको छैन, प्रार्थना गरिदिनु होला। कसका लागि? सौताको लागि, जसका कारणले घर छोडेर बाहिर बस्नु पर्यो शरणार्थी भएर, त्यसका लागि, होइन त? यो काम हर कसैले गर्न सक्दैन। बरु अदालत जाला, अंश माग्ला, होइन त? लडाइँ लड्ला, पत्रकार सम्मेलन गर्ला, तर सौताको भलो होस् भन्दै बाहिर गएर कोही बस्छ त दुनियाँमा? पक्कै पनि बस्दैन। सुनीति, सुष्ठु नीति, जो नीतिवान छ, आफू दुखी भएर पनि अरू सुखी हुन्, यो सोच जसले राख्छ उसले गर्छ। तर महात्माहरूले भन्नुभयो होइन होइन, यति विशाल हृदय भएकी आमाको कोख रित्तो, ठिक छ, हामी प्रार्थना गरिदिन्छौँ कि भगवत कृपा सुरुचिलाई हुनेछ, त्योभन्दा पहिला हजुरको कोख पनि रित्तो नजाओस्, यो पनि हाम्रो भगवानसँग निवेदन जानेछ।
मन्त्र, मणि र औषधिमा अपत्यारिलो शक्ति हुन्छ। मृत सञ्जीवनी विद्या देवी भागवतमा आउँछ यो कथा कि मरेको कन्यालाई आधी उमेर दिएर जीवित गराएको छ, विवाह गरेको छ। केले? मन्त्र। मन्त्र, मणि र औषधि भनेको अपत्यारिला शक्तिशाली हुन्छन् भन्छ त्यहाँ। मन्त्र शक्तिको प्रभाव यस्तो पर्यो, कालान्तरमा सुनीतिबाट ध्रुव आउनुभयो, सुरुचिले उत्तम पाए। भनिन्छ संयोग एक दिन खेल्दै जाने क्रममा सोचेर पुगेनन्, अचानक पुगे राजदरबारमा ऋषिकुमारहरूसँग ती बालक। राजाले ऋषिकुमारहरूको सम्मान गर्दै दण्डवत प्रणाम गर्दै जाँदा जब ती बालकका पाउमा राजा झुके, ती बालक पछि हटे, भने कि राजन क्षमा गर्नुहोला, म कुनै ऋषिकुमार होइन, वेशभूषा मात्रै मेरो यस्तो सङ्गत ऋषिकुमारहरू, म त क्षत्रिय कुमार, त्यसो हुनाले म हजुरलाई पाउ ढोग्न दिन त्यो योग्यता छैन मसँग। बोली राम्रो फुटेको छैन, तर संस्कार हेर कतिसम्म यो ठुला बडाले छुट्याउन सक्दैन। कसको पुत्र हो त? को हो? बाल स्वभाव, बडा सरल स्वभाव, ढाँट्न छल्न जान्दैन। कि मेरी आमाको नाम हो सुनीति, मेरा बा आजसम्म मैले देखेको छैन, कहीँ राजा हुनुहुन्छ, भेटघाट छैन। बडा दुखी भए कि बिउजिए आज हेर त कति मूर्ख म, मेरी पत्नी सुनीतिको पुत्र यत्रो भयो, आजसम्म मैले यो घर छोडेर गएकी सुनीति कहाँ गइन् होलान्, के खाँदै होलान्, कसरी बसेकी होलिन्, अह वास्ता गरेन। बाबु तिम्रो पिताहरू कोही होइन, मै हुँ। उठाए, छातीमा लगाए, दुवै बडा प्रसन्न भए। चित्त बुझेन, सिंहासनमा गएर बसे, काखमा बालकलाई राखेका छन्, शिर सुमसुम्याउँदैछन्। तर यो दृश्य देखिन् परबाट सुरुचिले, सुरुचि भनेको को हो? दुर्बुद्धि। ए सौताको छोरो श्रीमानको काखमा भोलि गएर कि यस्तो नहोस् कि सर्वस्व उसका नाममा गरिदिएर मेरो छोरो पाखा लागिदियो भने गाह्रो। तत्काल आइन, हात समातेर बाहिर निकालिन्। अब अघिको सन्तान भएर सिंहासनको सपना नदेख्ने। तँलाई इच्छा छ यो गद्दीमा बस्ने, गएर तपस्या गर्नु, भगवानलाई वरदान माग्नु कि सुरुचिका कोखबाट मेरो जन्म दिलाइदिनु भन्नु, अनि कुनै दिन मेरो गर्भबाट जन्मिस् भने यहाँ बस्ने अधिकारी हुन्छ। बस बाणी रूपी बाणले यसरी छिन्न भिन्न भए ध्रुव। रुँदै आफ्नै आमासँग पुग्नुभयो, आमाले सोध्नुभयो, सबै सुनाउनु भयो, कुरा ठिकै गरे नानी, एउटा पिताको लागि त के रुन्छ साधारण पिता, अरे पिताको काख तँलाई प्यारो छ भने जगत पिताको खोजी गर्न, जहाँ गएर हजारौँ सुरुचि आए पनि तँलाई उतार्न सक्दैन। कहाँ पाइन्छ? जङ्गलमा। के गरेर? तपस्या लागे भए। धन्य ती आमा 4.5 वर्षको बालकलाई जङ्गल पठाउँदैछ। के प्रेम थिएन होला? प्रेम थियो अनि पठाउँदैछ। किन त्यो उमेर भनेको नि हामी आफ्नो स्वार्थले सन्तान बिगार्छौँ। 12 वर्षका छोराको जुत्ताको लेस बाँधिदियो अनि पानीको बोतल लिएर हात समातेर स्कुल पुग्यो, अनि नानी यस्तो खा, नानी त्यस्तो खा। उसले त्यो सङ्घर्ष गर्न सिकोस् कहिले, होइन त? हो, प्रेम दिनुपर्छ, खुब प्रेम गर्नु, आफ्नै हातले प्रेम गर्नु। कहिलेसम्म? 5 वर्षको जबसम्म हुँदैन त्यति बेलासम्म। त्यति बेला भरिसके बेबी केयरमा नहाल्नु। आजभोलि जो सिस्टम चलेको छ नि, 1 वर्ष 2 वर्षको भएपछि केटा नानी हेर्ने कोही चाहियो, अनि अलिक ठुलो भयो बेबी केयरिङमा हाल्ने, त्यहाँबाट अब सुरु भयो उसको। किन आफूलाई फुर्सद छैन, अफिस जानु पर्यो या बिजनेस सम्हाल्नु पर्यो। अब भोलि गएर उसलाई पनि फुर्सद हुँदैन, वृद्ध केयरमा हालिदिन्छ उसले, होइन त? Old care. सुरुमा उसलाई बेबी केयरमा राखेको थियो। 5 देखि लिएर 15 को यो उमेर शिक्षा दिने क्रममा कहिलेकाहीँ हात या सिर्कनो उठाउनु पर्यो भने पनि पछि नहट्नु। हो, प्रेम कसलाई हुँदैन, सबैलाई हुन्छ, सन्तान उत्तिकै हो, तर आफ्नो स्वार्थले उसको भविष्य नबिग्रियोस्, यति चाहिँ ख्याल राख्नुपर्छ। देवर्षि नारदले मार्गदर्शन दिनुभयो, सोच प्रबल देखेर द्वादशाक्षरी मन्त्र दिएर विदा गर्नुभयो। यति प्रबल साधना गर्नुभयो, छोटो समयमा भगवानलाई साक्षात्कार गर्नुभयो।
दिव्य स्तुति गर्नुभयो। 36,000 वर्षसम्म राज्य गर्ने आशीर्वाद दिएर अन्ततोगत्वा ध्रुवलोक दिने आशीर्वाद दिएर विदा गर्नुभयो। त्यता देवर्षि नारदले आएर खुब प्रचार प्रसार गरिसकेको ध्रुव पुरा राज्य तपस्याबाट आउँदा स्वागतमा उभिएको पाउनुभयो। समयमा राज्याभिषेक ध्रुवजीको भयो। जसरी वरदान पाएको थियो त्यसरी नै उहाँले राज्य सञ्चालन गर्नुभयो। उत्तम जब यक्षहरूको युद्धमा मारिए बदला लिन जानुभयो ध्रुवजी, तर ऋषिमुनिहरूले सम्झाउनु भयो, होइन होइन, नायम मार्गो हि साधूनां ऋषिके केशानुवर्तते। साधु पुरुषको यो लडाइँ झगडातिर धेरै अल्मलिनु राम्रो होइन। युद्ध विश्राम गर्नुभयो। जब उहाँको समय पुरा भयो, दिव्य विमान आयो, मृत्युका शिरमा पाउ राखेर त्यो विमानमा आरूढ भएर ध्रुवलोकमा उहाँ प्रस्थान गर्नुभयो। यो दिव्य कथा यहाँ आज हजुरहरू समक्ष चर्चा गर्यौँ। भोलि यही ध्रुवको वंश अगाडि जोडिएर हाम्रो यात्रा भोलि बिहान सुरु हुनेछ। समयमा यहाँहरूको उपस्थिति रहोस्। आउनुहोस्। अब अघि नाच्न धेरै आउनु भएको थियो, अब नाच्ने बेला आयो। सबैजना एउटा मिठो भक्ति सङ्गीतमा आनन्द लिनुहोला अनि तत्पश्चात हामी आरती गरेर विश्राम गर्नेछौँ। टीका प्रसाद लिएर अनि हामी आफ्नो आफ्नो गन्तव्यतिर लाग्नेछौँ। एउटा मिठो भजनको आनन्द लिनु।
ओ मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै मन रङ्गियो। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै मन रङ्गियो। जता हेर्छु उतै देख्छु शिव मात्र शिव, जता हेर्छु उतै देख्छु शिव मात्र शिव। आँखा बन्द गर्दा पनि शिव मात्र शिव, आँखा बन्द गर्दा पनि शिव मात्र शिव। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै मन रङ्गियो। राधे जय हो। सानैदेखि शिव पाउने चाहना थियो मनमा, सानैदेखि शिव पाउने चाहना थियो मनमा। नपाए त तप गर्न जानुपर्ने वनमा, नपाए त तप गर्न जानुपर्ने वनमा। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै मन रङ्गियो।
अरे भोले।
जय हो। साथी सँगै भनिदेऊ न मैले गर्ने के हो, भागी जाउँ गई जाउँ कि वनवास के हो। साथी सँगै भनिदेऊ न मैले गर्ने के हो, भागी जाउँ कि गई जाउँ कि वनवास के हो। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै मन रङ्गियो। मेरो शिव रङमा पुरै मन